यसको दुध कसले दुन्छ?
त भर्खरै छ नि त, 2 वर्ष पोहोर अलिक फलेन, अहिले चाहिँ अलिक धेर फल्यो। अब योभन्दा आगो झन् धेर फलेर जान्छ।
अहिले कसरी केजी छ यो मरिच?
यो काँचोमा 800 रुपियाँ केजी छ।
800 रुपियाँ काँचोमा।
हजुर हजुर।
अलिक सुकायो नि।
सुकायो भने त महँगो छ मरिच त, 1200-1300 1400।
आमा। दर्शकबिन, हामीले धेरै छोरी चेलीहरू यस्ता देखेका छौँ जो घरमै बसी बसी मोबाइल च्याटिङ गर्ने, सामाजिक सञ्जालहरू चलाउने, दुनियाँ थोक गर्ने। तर आज हामी यस्तो एउटा चेलीकोमा आएका छौँ जहाँ चाहिँ आफ्नो समयको सदुपयोग गर्ने गरेका छन्। उनले घरमा बसिन्जेल टाइम पासकै लागि मात्र भए पनि कहिले मरिच लगाउने, कहिले गाईबस्तु पाल्ने, कहिले सुन रोप्ने, कहिले चाहिँ मकैबारी रोप्ने। आज हामी उक्त स्थलगत रिपोर्टको लागि यस ठाउँमा छौँ जहाँ चाहिँ एउटा चेलीले भैँसी पनि पालेकी छिन्, लसुन पनि रोपेकी छिन्, मरिच पनि रोपेकी छिन् र मकै पनि रोपेकी छिन्। दर्शक, यो मेरो पछाडि देखिरहनु भएको छ, यो पानको पात होइन, यो हो मरिचको पात, यो मरिचको बोटो। यो चाहिँ जुनसुकै जुनै रुखको छेउमा यसो गाडिदियो भने पनि आफै फल्ने रहेछ र एक केजी बराबर 800 रुपियाँ केजी पर्दो रहेछ र एउटै बोटमा करिब करिब 8-10 केजी फल्दो रहेछ। यो अचम्मको मरिचको खेती उहाँले गर्नुभएको रहेछ। यो मरिचको खेती कसरी गरिन्छ भन्ने कुरा उहाँसँग पनि सोध्नेछौँ, लगायत उहाँको कृषिहरू के के छन् सबै कुरा सोध्नेछौँ। एकसाथ सबै काम गरेर महिनामा वर्षमा श्रीमानभन्दा धेरै कमाइ गरिरहेका छन्। श्रीमान विदेशमा छन्, श्रीमानको कमाइ चोखो बाँचिरहेको छ त आफ्नै कमाइबाट घर चलाउँदै बसेकी यी चेलीको यो पुरा भिडियो हेर्नुहोला। यो एउटा उदाहरणीय काम छ, तपाईँहरूमाझ हामीले राखिरहेछौँ। हामी भन्न चाहँदैनौँ कि सबैजना उहाँ जस्तै हुनुपर्छ भनेर, तर एटलिस्ट उहाँबाट केही न केही तपाईँहरूले सिक्नुहुन्छ भन्ने उद्देश्यका साथ आज यो भिडियो निर्माण गरिरहेको छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँले पनि केही चाहिँ शिक्षा पाउनुहुन्छ, योबाट केही पाठ सिक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यो भिडियो निर्माण गरेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
तपाईँले चाहिँ भैँसी पालन कहाँनिर गर्नुभएको छ?
भैँसी पालन खेरुवा।
खेरुवामा गर्नुभएको छ।
हजुर
हामी जान सक्छौँ तपाईँको भैँसी पालन गोठसम्म?
हजुर हजुर, जान सक्छौँ।
ठिक छ, जाउँ न हामी। भैँसी चाहिँ यो कुन जातको पाल्नुभएको छ तपाईँले?
यो गुजराती भन्छ, गुजरातीको अब ठेप्पा होला।
गुजरातै। ए होइन, त्यहीँ बसौँ, उता नजाउँ, यो भैँसीले हान्नु पनि सक्छ।
हजुर, होइन हान्दैन।
यो भैँसी चाहिँ तपाईँले पाल्नुभएको कति वर्ष भयो?
मैले पालेको 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
3 वर्षमा कतिचोटि ब्याइसक्यो यो?
दुईचोटि बिहा, तिनचोटि जे होस्, एकचोटि बिहाउँदा ल्याएको, पाहाडे सानै हुँदा ल्याएको, अहिले चाहिँ 2 बेत ब्यायो।
2 बेत भइसक्यो।
हजुर,
यसको दुध कसले दुन्छ?
दुध मैले दिन्छु।
आफै दुहुनुहुन्छ।
हजुर
यो भैँसी तपाईँले पालन गरिराख्नु भएको छ होइन, कसरी चाहिँ यो भैँसी पाल्नुपर्छ भन्ने एउटा जुन दिमागमा बस्छ तपाईँकोमा चाहिँ?
हजुर हजुर। मलाई चाहिँ अब यसो घर बस्दाखेरि अब केही अब अरू नगरे पनि यसो भुइँसी सुइसी अब पालेर यसो आफ्नो हजुर टाइम पासको लागि।
टाइम पास।
कति वर्ष पुग्नुभयो?
म अहिले 25 पुरा भएर 26 लागेँ।
यति सानो उमेरमा तपाईँभन्दा ठुलो भैँसी पाल्नुभएको छ। यसले दुध दिँदैछ अहिले?
हल्का अब गर्नु पर्यो। हजुर, यसले 8 लिटर दिन्छ।
कति दिन्छ अहिले प्रति लिटर? 8 लिटर दिन्छ।
हजुर हजुर, बिहान बेलुकामा 8 लिटर।
बिहान बेलुकै? बिहान बेलुकामा 8 लिटर दुध दिन्छ अहिले।
हजुर हजुर।
कसरी बिक्री गर्नुहुन्छ?
अहिले यहाँ लिटरको 70ले।
70ले।
हजुर
यसको बच्चा चाहिँ यो
हजुर, बच्चा हो यो, सुईबाट गरेको हो बच्चा चाहिँ, अलिक ठुलो जातको छ।
सुईबाट भनेपछि यो उन्नत जातको, आमाभन्दा पनि राम्रो।
हजुर हजुर, राम्रो खालको।
यो सुईबाट कसरी सम्भव हुँदो रहेछ? कतिले त हुँदैन भन्छ नि।
खोइ अब कसैको चाहिँ हुँदैन अरे, अब भाग्यको कुरा हो भन्नु त उहाँ लाउनेले चाहिँ, अनि भयो एकैचोटिमा भयो।
ए यो भैँसीलाई चाहिँ तपाईँ के के खानेकुरामा चाहिँ के दिनुहुन्छ?
यसलाई मकैको पिठो अनि अब त्यही चोकडहरू दानाहरू अनि मकैको घाँसको खोलेहरू।
मकैको चोकर घाँसहरू दिनुहुन्छ, त्यो चाहिँ किनेर कि कसरी?
हजुर, मकैको चाहिँ अब आफ्नोले नपुगेको किनेर।
आफ्नो पनि छ?
हजुर छ आफ्नो पनि, तर नपुगेकोमा चाहिँ किनेर पनि।
किन्दै दिनुहुन्छ।
हजुर,
यो भैँसी पाल्दाखेरि चाहिँ कतिको कठिनाइहरू आइलाग्दो रहेछ?
अब हल्का त कठिनाइ भइहाल्छ होइन पाल्नु पर्दामा, अब ठिक ठिकै।
ठिक ठिकै।
हजुर
मतलब यतिखेर यो भैँसी चाहिँ सुत्केरी अवस्थामा छ, 3 महिनाको भयो।
हजुर, 3 महिनाको भयो। हजुर,
सुत्केरी अवस्थामा हेरचाह कतिको फरक पर्छ?
अब हेर्नुपर्छ, हेर्न त अब उसलाई अब तातो पानीहरू तताएर अब हल्का होइन दिने पर्यो, अब हरियो घाँसहरू त्यस्तै हो।
जो जुन वस्तु पालन गर्दै गर्दाखेरि तपाईँले भैँसी पालन गर्नुभएको छ होइन, भैँसी पालन गर्दाखेरि यस्तो बिरामीहरू हुन्छ नि, त्यस्तो बिरामीहरू चाहिँ कस्तो कस्तो खालको बिराम लाग्छ भैँसीलाई खास गरी?
हजुर हजुर। अहिलेसम्म चाहिँ त्यो बिमारी भएको छैन, मैले ल्याएँ यत्रो है, अहिलेसम्म चाहिँ केही बिमारीहरू त्यस्तो केही लागेको छैन।
ए जस्तै त्यस्तो कुनै दबाईहरू खुवाउनु भएको छ जुकाको अरू अरू?
दबाई त्यही नामलेको मात्र हो खुवाएको मैले।
नामलेको मात्रै खुवाउनु भएको छ है।
हजुर, त्यति मात्रै हो।
यो भैँसी पाल्नुभएको आज कति वर्ष भयो?
यो भैँसी पालेको 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
भैँसी पाल्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
अब भैँसी पाल्दाखेरि अब सुगर सफाइहरू गर्नु पर्यो, नुहाइदिनु पर्यो बेला बेला है, त्यस्तै हो।
ए नुहाइदिनु दिनुहुन्छ, साबुन सारप के लाउनुहुन्छ?
हजुर, नुहाइ पनि दिन्छु। होइन, केही नलाई खाली पानीले यसो अब नुहाइदिन्छु।
त्यसरी नुहाइदिनुहुन्छ।
हजुर।
ए भैँसी मात्रै पाल्नुहुन्छ कि अरू के के पाल्नुहुन्छ?
भैँसी पालेको छु, अब खसी 3-4वटा थिए, अथवा बेचेँ, खसी चाहिँ अहिले छैन। अब त्यस्तै, अनि खेतबारीहरू।
त्यसै गर्नुहुन्छ।
हजुर, त्यस्तै।
ए अनि यो भैँसीबाट निस्केको मल चाहिँ तपाईँ के गर्नुहुन्छ?
म लसुनहरू आलुमा अनि मकै धान तोरीहरूमा प्रयोग गर्छु।
ए त्यता पनि खेती गर्नुहुन्छ।
हजुर
ठिक छ, हामी जान सक्छौँ लसुनबारीमा?
हजुर, जान सक्छु।
हुन्छ ल आउनु।
लसुन यहाँ छ आधी गरा, तल छ आधी गरा छ।
ए हामी ठिक छ, हामी लसुनबारीमै जाउँ न होइन।
हजुर।
लसुन कुन जातको रोप्नु भएको छ तपाईँले?
यो ठुलो खालको लोकलै भनौँ न, ठुलो पनि होइन, ठिकै।
लोकलै रोप्नु भएको छ।
हजुर
यो चाहिँ भैँसीकै मलबाट मात्रै लगाउनुहुन्छ, अरू तपाईँ केही लाउनुहुन्छ यसमा?
हजुर, यो भैँसीको मल मात्र हो, यसमा केही लगाएको छैन है, भैँसीको मल मात्रै हो।
भैँसीको मल मात्रै, पुरा प्योर अर्ग्यानिक।
हजुर हजुर, केही लगाएकै छैन, त्यही भैँसीको मल मात्र हो।
यसमा डिएपी युरिया के हाल्नुभएको छ? यो लसुन
भैँसीको मल लगायो, पानी सानी लगायो, त्यति हो, त्यति नै हो।
त्यतिमै मनक्कै आम्दानी।
हजुर।
ए यसको कत्रो कत्रो बुटीहरू छ यसको गुटी?
यसको अहिले त अब हल्का अब अलिक पछि मात्र हो नि त, चैतमा मात्र हो, अहिले चाहिँ यतिको छ है।
ए अहिलेको
ए आमामामा,
हजुर, अहिले चाहिँ यतिको
अनि यसरी उखालेर रोप्दा मर्दैन?
मर्दैन।
मर्दैन। यो कतिजनाले गर्नुहुन्छ यो व्यवसाय?
यो म मात्र हो, नानी छ सानो, अहिले 2 क्लासमा पढ्दैछ।
ए
अब यो चाहिँ अब मैले।
एक्लै गर्नुहुन्छ यहाँ?
हजुर।
यहाँ तपाईँको बारीमा चाहिँ के के अरू छ?
अहिले चाहिँ मकैहरू छ, तोरी थियो उठाइसकेँ, आलु थियो उठाइसकेँ, अब यही मकै छ।
कृषि मकै छ। ए आलु कति जति फलाउनु भयो?
आलु 50 किलो रोपेकोमा त्यस्तै 15-16 मन जस्तो फल्यो।
प्योर अर्ग्यानिक हो?
हजुर, मल मात्र लगाएर।
त्यो 50 केजी आलु एक्लै रोप्नु भएको?
हजुर।
आमामा, यति सानो उमेरमा। अनि तपाईँको श्रीमान कता हुनुहुन्छ?
मेरो बाहिरै हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हजुर।
बाहिर देश कुन देश हुनुहुन्छ?
मलेसिया हुनुहुन्छ।
मलेसियामा हुनुहुन्छ।
हजुर
घरमा चाहिँ सानो बाबु र तपाईँ मात्रै, दुईजना मात्रै।
हजुर, म मात्र हो। हजुर।
अनि यति धेरै काम कसरी भ्याउनुहुन्छ?
होइन, अब गर्नु पऱ्यो नि, हल्का बसेर पनि के गर्ने र होइन, गर्नु पऱ्यो नि।
तपाईँको उमेरमा त मान्छेहरू त धेरै जस्तो बजारमै बसिरहेको हुन्छ, तपाईँ त एउटा यहाँनिर यति धेरै व्यवसाय गर्नुहुन्छ।
अब
मकै कति जति रोप्नुभएको छ?
मकै लगभग 4 कट्ठा जस्तो छ।
4 कट्ठामा मकै छ। यो पछाडि देखेको मकै तपाईँको है?
हजुर हजुर हजुर
अनि तोरी पनि रोप्छु भन्दै हुनुहुन्थ्यो, तोरी उठाइसक्नुभयो।
हजुर, तोरी चाहिँ उठाइसकेको। तोरी लगभग 4 कट्ठा लगाएको थिएँ, 1 कट्ठामा चाहिँ आलु लगाएको।
ए एक कट्ठामा आलु 50 केजी, त्यो सबै बेच्नुहुन्छ?
हजुर हजुर। बेचिन, अब बेच्न चाहिँ कति जे होस् 1 क्विन्टल जति बेचेँ, अरू चाहिँ घरमै राखेँ।
अझै बाँकी छ।
हजुर
ए खानालाई खाँचो हुँदैन होइन?
हजुर, खानुलाई चाहिँ पुग्छ।
तपाईँको यो जुन कृषि व्यवसाय गरेर पछाडिपट्टि देखेको ठाउँमा स्याउ पनि देखेको छ, सुपारी देखेको छ, अरू के के बोट बिरुवाहरू छ?
अरू मेवाहरू छ, कोला छ, त्यहाँबाट मरिचहरू छ।
मरिच पनि छ यहाँनिर।
हजुर हजुर, हुन्छ मरिच।
हुन्छ यहाँ मरिच? कहाँनिर छ देखाउनु मिल्छ?
हजुर, मिल्छ, यहीँ मिल्छ।
लो जाउँ न लो। यो मरिच चाहिँ कहिलेदेखि रोप्नु भएको तपाईँले?
यो मरिच रोपेको त अब हजुरबाहरू हुँदाखेरि हो, अब लगभग 7-8 वर्ष भयो।
यही हो मरिचको बोट?
हजुर,
ए यही हो है।
यही हो। हजुर,
लगभग लगभग यसको पात लगभग कस्तो यो पानको जस्तै जस्तै है।
पानको पत्ता जस्तो। हजुर,
अनि यो टिप्नु त माथि माथि जानुपर्ने रहेछ त नि।
अँ माथि जानुपर्छ।
ए यो एउटा बोट कि कतिवटा बोट छ यो?
यो एउटै बोट हो, तर हाँगा फाटेर धेरै हुन्छ। हजुर
हाँगा फाटेको धेरै हुन्छ।
हजुर, धेरै हुन्छ।
यसले बिरुवा उत्पादन गर्न सकिन्छ सकिँदैन यसलाई?
यसलाई सकिन्छ, यो तलै काटेर यस्तो डाक्लाहरू पनि सर्न सक्छ।
कसरी?
यसलाई डाक्ला सारेको उहाँमेरी सरिराखेको छ।
ए यो बोटको?
हजुर हजुर, सर्छ।
ए भनेपछि यसले बिरुवा उत्पादन गर्नको लागि त्यस्तो कठिनाइ छैन, एकदम सजिलो छ।
छैन, यसलाई सजिलो छ। हजुर, सजिलो छ। अब रोप्न चाहिँ एउटा चाहियो रुखहरू केही त्यस्तो चाहियो, त्यो भएपछि हुन्छ।
मनकै फल्छ।
हजुर।
यो यत्रो झ्याङबाट चाहिँ कति केजी जति फल्छ यहाँबाट चाहिँ?
यसबाट लगभग अब काँचोमा भने त 7-8 केजी जस्तो भयो, अब सुकेर चाहिँ अलिक बस्नु सक्दैन।
अलिक कम्ती हुन्छ है।
हजुर
यो बोटमा 7-8 केजी फल्छ।
हजुर,
यसले यो आँपलाई असर गर्दैन?
यसलाई केही गर्दैन असर, आँपलाई केही त्यस्तो गर्दैन।
यो मरिच खेती अन्य रूपमा पनि गर्नु पर्दो रहेछ भनेर तपाईँले अब यहाँ सार्दै हुनुहुँदो रहेछ होइन?
हजुर, अझै धेरैवटा बनाऊँ भन्ने सोच छ मेरो चाहिँ।
अझै सुक्छ है।
हजुर,
ए
एक वर्षमा कतिपटक हुन्छ?
यो त एकपटक मात्र हो।
एकपटक हो।
हजुर,
कुन महिनामा बढी ग्रेडिङ गर्नु?
अब यही माघदेखि लिएर फागुन साउनमा यसलाई चाहिँ टिपिसक्नुपर्छ।
ए टिप्दाखेरि के त्यो एउटा एउटा गरेर टिप्ने कि कसरी टिप्ने?
यस्तो झुप्पा हुन्छ, यसरी टिप्दा हुन्छ।
ए यो टिपिसक्नु भएको यो?
हजुर, टिपिसकेको यो चाहिँ अस्ति
ए भनेपछि त यसमा कुनै मल खाद्यहरू केही चाहिँदैन रहेछ होइन?
चाहिँदैन यसलाई, यति भयो हुन्छ, रुख मात्रै भयो।
रुख भयो भयो।
हजुर,
ए गाडी दियो रुख मात्र भयो भने सर्नु पनि एउटा हाँगाले सर्छ।
त्यति भयो हुन्छ। हजुर
भनेपछि एउटै बोटबाट तपाईँले 8 केजीसम्म फलाउनु भयो।
हजुर, फल्छ। अझ अब यो माथि माथि जाँदा त धेरै हुन्छ नि त।
8 केजीको लगभग लगभग
अब यो त भर्खरै छ नि त, 2 वर्ष पोहोर अलिक फलेन, अहिले चाहिँ अलिक धेर फल्यो। अब योभन्दा आगो झन् धेर फलेर जान्छ।
अहिले कसरी केजी छ यो मरिच?
यो काँचोमा 800 रुपियाँ केजी छ।
800 रुपियाँ काँचोमा, अलिक सुकायो भने
हजुर हजुर, सुकायो भने त महँगो छ मरिच त, 1200-1300 1400 जस्तो होला।
आमा। भनेपछि एक वर्षमा 8 केजी फल्यो एउटै रुखमा भनेपछि त 8-10 वटामा राख्नुभन्दा धेरै हुने रहेछ मनग्गे आम्दानी मरिचबाटै होइन?
टन्नै हुन्छ धेरै। हजुर हजुर
तपाईँले मकै पनि छ भन्दै हुनुहुन्छ, यो देखेको मकै हो?
हजुर, यही हो मकै चाहिँ।
यो मरिच फुल्ने बेलामा चाहिँ के त्यस्तो विषादी दबाईहरू के गर्नुपर्छ?
केही अब यसलाई लाएको छैन अहिलेसम्म चाहिँ।
लाउनु परेन है?
हजुर, लाएको छैन।
फुल्ने सिजनमा त्यस्तो दबाईहरू गर्नुपर्ने केही हुँदैन,
लाउनु परेको छैन अहिलेसम्म चाहिँ। अब लाउँदा त अलिक राम्रो हुन्छ होला, तर पनि दबाई नलाएकै खाऊँ भनेर चाहिँ।
एकदम अर्ग्यानिक तपाईँकोबाट चाहिँ।
हजुर हजुर
यो ए ठिक छ। यो पछाडि देखेको चाहिँ तपाईँको मकै।
हजुर, मकै
ए ठिक छ, हामी मकैबारे पनि हेर्नेछौँ।
हुन्छ।
यो मकै चाहिँ कुन जातको मकै हो?
यो हाइब्रिड हो।
हाइब्रिड।
हजुर,
ए
यो हाइब्रिड हो।
कति केजी लाउनु भयो तपाईँले?
यसमा 2 केजी लगाएँ।
2 केजी लाउनु भएको।
हजुर, 2 केजी लगाएँ।
यो अफ सिजनमा?
तर यो अब ठुलो खालको भए चाहिँ अलिक फारो हुँदैन थियो, धेरै लाग्थ्यो। यो अलिक सानो दाना, लोकल टाइपको दाना हो क्या यो चाहिँ। अनि यसलाई चाहिँ सानो दाना हुँदा चाहिँ धेरै फारो भयो। 2 केजीले लगभग झन्डै 4 कट्ठै पुग्यो।
ए ए
2 केजी बिरुवा रोपेर तपाईँले कति जति फाइदा हुन्छ, कति जति बिक्री गर्नुहुन्छ
यसमा लगभग अब 30-35 जस्तो राखौँ न। कट्ठाको 12ले चाहिँ लगाउँछु भनेर आउनुभएको थियो अस्ति। अब हजुर, काँचो मकै अब यो शनिबार आउँछु भनिराख्नु भएको छ।
काँचो मकै?
अब त्यस्तै 30-35 राखौँ न, अब धेरै पनि के भन्नु होइन।
12,000ले 36,000, 12 चौक 48,000।
हजुर, 48,000 हुन्छ, नभएको नै 30-35 त हुन्छ।
48, 2 केजी मकैबाट
हजुर, यो मकै लगभग असोजमा लगाएको हो, अहिले फागुन 5 महिना।
कति महिनामा फलिसक्छ यो? असोज, फागुन, 4-5 महिना।
हजुर, लगभग पाक्नलाई 6 महिनै लाग्छ।
5 महिनामा आधा लाख कमाइसक्नु। आधा महिना, ए आधा लाख कमाउनु भयो 4 कट्ठामा होइन?
एक्लै।
एक्लै। आमामा, श्रीमानको पैसा बचाउनु हुने हो।
त्यस्तै होइन, अब त्यस्तै हो नि, खानु पर्यो नि त।
यता आधा लाख, उयो झन्डै 15-20 हजार, लसुन भैँसी, आमामा कति धेरै काम गर्नुहुन्छ तपाईँले।
यो
काम गर्नु पर्यो नि अर्का।
मकैमा दबाईहरू लाउनुपर्छ पर्दैन
मकैमा किराको दबाई चाहिँ लगाउनै पर्छ।
फुल्ने सिजनमा या कतिखेर?
अब त सानो बिरुवा हुँदाखेरि किराले खान्छ, त्यो लगाउनु पर्यो। त्यहाँ 2-3 चोटि लगाएँ मैले मकैमा किराको दबाई चाहिँ।
किराको दबाई चाहिँ लाउनु भयो।
हजुर हजुर,
मतलब मकैलाई अर्ग्यानिक भन्नु मिलेन,
मिलेन मकैलाई। यसलाई जति अर्ग्यानिक खान्छु भन्दा पनि यसलाई चाहिँ सकिएन। हजुर, सकिएन, किरा
सकिँदैन योलाई चाहिँ,
किरा लागिहाल्छ।
लागे त हाल्छ। हजुर,
सुगाहरूको डर हुन्छ हुँदैन?
सुगाहरू हल्का लाग्नु त लाग्छ, तर अहिलेसम्म चाहिँ खाएको छैन,
ए
अहिलेसम्म खाएको छैन है।
खाएको छैन। हजुर
ठिक छ, हामी अझै अगाडि जाउँ न होइन। तपाईँको
जस्तो हामीले तपाईँको मकैबारी घुम्यौँ होइन, थुप्रो रहेछ, तर यहाँ हामीले के देख्यौँ भने मकैमा यो फोहोर फोहोर टाइपको देख्यौँ।
हजुर,
यो के हो? यो दबाई लाउनु भएको हो कि अथवा यो फोहोर हो कि के हो यो?
यो दबाई चाहिँ होइन, यो भैँसीको गोबर लगाएको सुँगाले खान्छ भनेर छेउछेउमा चाहिँ हल्का लगाइदिएको,
ए अब यति गरिसके पछाडि सुगाले खाँदैन।
खाँदैन कि भनेर। हजुर
ए यो तपाईँले पहिलोचोटि हो तपाईँले यो अभ्यास गरेको?
हजुर, सुरु।
ए योभन्दा अगाडि चाहिँ के खेती लाउनुहुन्थ्यो?
योभन्दा अगाडि तोरी लगाउँथेँ सबै, बर्खाको चाहिँ मकै नै लगाउँछु सबै, हिउँदको चाहिँ अहिले फर्स्ट टाइम हो मैले लगाएको।
जस तपाईँले अरूभन्दा हटेर अलिकति फरक किसिमले गर्दै हुनुहुन्छ।
हजुर, गर्नु के भनेर
आमामा, यो कसले, तपाईँ आफै गर्दै हुनुहुन्छ कि अथवा कसैले तपाईँलाई प्रेरणा दिन्छ कि आफै ज्ञानले?
होइन, मेरो आफ्नै ज्ञानले हो। हजुर,
ओहो,
यो मकै खेती गर्दाखेरि कुनै ट्रेनिङहरू गर्नुभएको छ तपाईँले कृषि सम्बन्धी?
अँ छैन, केही गरेको छैन।
एकदम यो अन्धविश्वासले अगाडि जानुभएको छ।
हजुर हजुर,
त्यसमा यो मकै चाहिँ अब प्रति कट्ठा कसरी पर्नु जान्छ बेच्दाखेरि चाहिँ अहिले?
बोटमै किन्नु भने
अहिले यो 20 रुपियाँ घोगा जान्छ।
तपाईँको यहीँबाट जुन समय राख्नुभएको छ नि त्यो 20 रुपियाँ ठ्याक्कै 20 रुपियाँ समय राख्नुभएको छ त्यहाँनिर।
हजुर हजुर, 20 रुपियाँ घोगा जान्छ। हजुर,
अन्दाज छ यहाँ कति बोट रोपेको छ भनेर?
त्यो त अब यति छ भन्ने त थाहा हुँदैन।
छैन, केजी सिस्टमले रोप्नु भएको छ यहाँनिर होइन?
हजुर हजुर हजुर
ठिक छ। अब यतिखेर यो प्रति बोटबाट चाहिँ कतिवटा फलेको छ भन्दाखेरि पनि यहाँ हेर्नु सक्नुहुन्छ होइन?
हजुर
ए एउटै बोटमा दुई दुईवटा फलेको छ होइन?
दुईटा तिनटा।
हजुर।
भनेपछि एउटा बोटमा 40 रुपियाँ त सिधै छ छैन यहाँ। अनि यो मकै यो अवस्थामा यो यतिको हुँदाखेरि त्यस्तो किराहरू लाग्ने होइन, त्यो चाहिँ छुटाइन्छ छुटाइँदैन पछि बिक्री क्रममा?
यतिको बेलामा अब यति सानो हुन्जेल हो किरा लाग्ने, अब चाहिँ लाग्दैन यसमा।
अब लाग्दैन है।
हजुर, अब यतिकै पाएको भनौँ न। अब चाहिँ
यो मकै खेती चाहिँ तपाईँ कहिलेदेखि गर्दै आउनुभएको?
यो मकै खेती बर्खाको त अब धेरै अगाडि सानै सानैदेखि नै गऱ्यौँ, अब यो हिउँदको चाहिँ गरेको थिएन।
ए अब हिउँदमा पनि मकै खेतीहरू गर्नुभयो, अफ सिजनको मकैहरू यति मजाले फलाउनु भएको छ, च्याप्पै
हजुर, अझै अब आगुन योभन्दा धेर लगाउँ भन्ने मेरो सोच छ।
एउटा हिम्मत बढेको छ, मकै च्याप्पै समाइदिनु भएको छ त्यहाँनिर होइन, 50-20 रुपियाँको घोगा होइन।
हजुर। हजुर
जुन हामीले यो कृषि सम्बन्धीको जनचेतनामूलक भिडियोहरू बनाउँदै गर्दाखेरि होइन, तपाईँको जति तपाईँले अनुभव बटुल्नु भएको कुराहरू राख्नुपर्दा हाम्रो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। अब हजुरहरूले अब यस्तै गर्दै जानु होला। अब अलिअलि जे होस् घर खर्चहरू यसो चलाउनलाई खाँचो हुँदैन।
मजाले सकिन्छ भन्नुहुन्छ है?
हजुर, मजाले सकिन्छ। हजुर, अब यसो 3-4 कट्ठा लगाइयो भने अब यस्तो हुन्छ, गर्नु होला हजुरहरूले पनि।
हवस् हवस्।